यो सम्झौतामा हस्ताक्षर गर्ने को को थियो त नेपालको तर्फबाट हेर्नु त, एबाट अनिल कुमार झा, अनिल कुमार झा हैन, नेपालको तर्फबाट अनिल कुमार झा। र भारतको तर्फबाट तत्कालीन वित्त मन्त्री को थिए त? प्रणब मुखर्जी। भारतको तर्फबाट को रहेछन् त? प्रणब मुखर्जी। प्रणब मुखर्जीले के गरेको रहेछन्? हस्ताक्षर गरेको छन्। यसरी सबैलाई नमस्कार। आज हामी स्मार्ट जीके ट्रिक सिरिज अन्तर्गत चाहिँ बिपा सम्झौताको बारेमा छलफल गरिरहेका छौँ। जस्तो नेपालले के छ भन्दाखेरि बाहिरबाट लगानीहरू आकर्षित गर्नको लागि विभिन्न देशहरूलाई के गर्नुपर्छ, यो सम्झौता गरेर उनीहरूलाई सुरक्षित बनाउन खोज्या मात्रै हो है। हालसम्म के छ भन्दाखेरि 6वटा देशहरूले बिपा सम्झौता गरिरहेछन्। भनेपछि बिपा भन्ने बित्तिकै के रहेछ? Bilateral investment promotion and protection agreement भनेको यहाँ के छ भन्दाखेरि विभिन्न देशहरूले आएर यहाँ लगानी गर्दाखेरि के छ, उनीहरूले आफ्नो लगानी प्रवर्धन त गर्न चाहिरहेका हुन्छन्, साथसाथै के होस् त्यो लगानी सुरक्षित पनि होस् भन्नको लागि उनीहरूले सम्बन्धित देशहरूसँग सम्झौता गर्छन्। त्यसै गरी नेपालले पनि के गरेको छ, विभिन्न देशहरूसँग सम्झौता गरेको छ। पछिल्लो विवादित बनेको देश के छ? भारतसँग है। यो पुरै आज चाहिँ म सबै देशहरूको बारेमा तपाईँलाई डिटेल बनाउँछु, फर्मुलामा, कन्सेप्टमा। यसको डिटेल भिडियो चाहिँ तपाईँले हाम्रो ebook.com मा पाइहाल्नुहुन्छ होइन। यो युट्युब च्यानल हाम्रो इबुक भनेर सर्च गर्नु भने पाइहाल्नुहुन्छ। यहाँ चाहिँ हामीले 200 प्लस भिडियोहरू चाहिँ राखिसकेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। भनेपछि हालसम्म कतिवटा देशहरूले नेपालसँग बिपा सम्झौता गरेको रहेछ भन्दाखेरि 6वटा देशहरूसँग सम्झौता गरेको रहेछ। सबैभन्दा पछिल्लो देश कुन रहेछ त हेर्नु त, भारत अर्थात् इन्डिया, भारत अर्थात् इन्डिया, भारतसँग गरेको रहेछ। र कहिले गरेको रहेछ भने हेर्नु त, कहिले गरेको रहेछ भने ए सम्झिनु, कहिले गरेको रहेछ? एबाट 11, 2011, कुन महिना? ए भनेको अ भनेर बुझ्छौँ, ए भनेको हामी अ भनेर बुझ्छौँ। अ भनेको के रहेछ? अक्टोबर, अक्टोबर, अक्टोबर कहिले रहेछ? एबाट फेरि 21, एबाट 21 भनेपछि 2011 अक्टोबर 21 रहेछ। यसलाई यसरी पनि हामी सम्झन सक्छौँ, 2011, 11 10 21 भनेर पनि हामी सम्झिन सक्छौँ है, 11 10 21 भनेर पनि हामी सम्झिन सक्छौँ। अब त्यसो भए त भइहाल्यो यो। अब त्यसो भए त्यो सम्झौतामा, यो सम्झौतामा हस्ताक्षर गर्ने को को थियो त नेपालको तर्फबाट हेर्नु त, एबाट अनिल कुमार झा, अनिल कुमार झा हैन, नेपालको तर्फबाट अनिल कुमार झा। र भारतको तर्फबाट तत्कालीन वित्त मन्त्री को थिए त? प्रणब मुखर्जी। भारतको तर्फबाट को रहेछन् त? प्रणब मुखर्जी। प्रणब मुखर्जीले के गरेको रहेछन्? हस्ताक्षर गरेको छन्। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, ट्रिक लगाएर चाहिँ यी विविध कुराहरू सजिलै गरी याद गर्न सक्छौँ। त्यसैले यी सबै 6वटा देशहरूको तिथिमितिहरू होइन, देशहरूको क्रम सजिलै गरी याद गर्नको लागि यो डिटेल भिडियोले तपाईँलाई सहयोग पुर्याउने नै छ भन्ने मलाई लागेको छ। र यसको डिजिटल नोट चाहिँ हाम्रो ebook.com मा गएर तपाईँहरूले पाउन सक्नुहुन्छ। भेट्नु भएन भने तल कमेन्ट गरिदिनु होला, यसको डिजिटल नोटको लिङ्क चाहिँ हामी त्यहाँ प्रोभाइड गर्ने नै छौँ। र साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यसको देशहरू क्रमशः हामी कसरी सम्झिने त्यो पनि के छ, तिथिमिति सहित सजिलै गरी हामी कसरी सम्झिने त है। अब त्यसको लागि हामीले एउटा फर्मुला बनाउन सक्छौँ होइन। फर्मुला के बनाउँछौँ त भन्दाखेरि फ्रान्स जाने बेला मौरिसस फिर्ने भरत भनेको, फ्रान्स जाने बेला भएको थियो, मौरिससतिर फिरे त कस्तो खालको मूर्ख रहेछ हौ भनेर हामी भरतलाई गाली गरिरहेछौँ होइन। र भारत भन्नुभए पनि हुन्छ, भरत भन्नुभयो भने भरत चाहिँ हामीले नाम बनाएको मात्रै। अब अझै त्यसरी यसरी उल्टोपट्टिबाट पछिल्लोबाट अगाडिको क्रम तपाईँलाई याद गर्नु छ भने बिएफ को मोबाइल होइन, मोबाइल एमबी भन्नुभयो भने हुन्छ, मोबाइल भन्ने पनि भयो, डाटा भन्नुभए पनि भयो होइन। बिएफ को मोबाइल जीएफलाई भनेर पनि हामी सम्झिन सक्छौँ है। बिएफ को मोबाइल जीएफलाई भनेर पनि हामी सम्झिन सक्छौँ। त्यो गर्दाखेरि फेरि कुन देश कता भने हामीलाई अल्मल्न सक्छ कि भनेर यदि याद गरियो भने चाहिँ आखिर याद गर्नै छ तपाईँलाई। अब यो सजिलो लाग्छ कि यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तर अब हामीले यहाँ यति मात्रै होइन, हामीले मिति पनि याद गर्नुपर्नेछ होइन, सजिलै गरी मिति पनि याद गर्नुपर्नेछ। अब यहाँ के छ, फ्रान्स जाने बेला मौरिसस फिर्ने भरत भनेर हामी सम्झ्यौँ भने फ्रान्स, जर्मनी, बेलायत, मौरिसस, फिनल्यान्ड र भारत भनेर हामी सजिलै गरी सम्झन सक्छौँ। अर्थात् यो तपाईँले बिएफ को मोबाइल जीएफलाई भनेर सम्झिनु भए पनि हुन्छ, अर्थात् एमबी जीएफलाई भनेर सम्झिनु भए पनि हुन्छ। अब यति गरिसकेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि मिति पनि याद गर्नु पर्यो। फ्रान्स भन्ने बित्तिकै कहिले रहेछ, फ्रान्सको चाहिँ कहिले रहेछ भन्दाखेरि फ्रान्स भन्ने बित्तिकै फर्सी सम्झ्यो है, फ्रान्सलाई फर्सी भनेर हामी सम्झिने। फ्रान्सलाई के सम्झिने अरे? फर्सी भने। फर्सी कत्रो फलेको, यत्रो एकदम ठुलो, हेर्नु त कत्रो रहेछ, यत्रो रहेछ। फ्रान्सको फर्सी कत्रो रहेछ, यत्रो भनेर सम्झिने है, यत्रो। फ्रान्स फर्सी कत्रो रहेछ, फ्रान्स भनेको यत्रो, यत्रो भनेको 83 भनेर हामी सम्झिने। भनेको कति रहेछ? 1983 मा रहेछ।
यत्रो भनेर हामी सम्झ्यौँ। फर्सी कत्रो फलेको रहेछ, यत्रो फलेको रहेछ भनेर नानीले पनि भनिरहेको छ, कत्रो यत्रो भन्ने बित्तिकै 83। त्यस पछाडि के थियो हाम्रो फर्मुला हैन, फ्रान्स फिर्ने भरत भनेको छौँ नि त हामीले। अब सम्झिनको लागि फ्रान्स जाने बेला मौरिसस फिर्ने भरत, फ्रान्स थाहा भइहाल्यो, फर्सी सम्झिन्छौँ, फर्सी कत्रो फलेको रहेछ यत्रो भनेर हामी सम्झिन्छौँ, यत्रो अथवा यत्री भनेर हामी सम्झिनु भए पनि हुन्छ है। यत्रो भन्ने बित्तिकै 83 भनेर हामी सम्झिने है, 83 83 भन्नको नानी कत्री छ भन्यो भने यत्री भनेर पनि हामी सम्झिन सक्छौँ, 83 भयो। अब जर्मनी, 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 जर्मनी भन्ने बित्तिकै जी, हेर्नु त जी यहाँ 6 जस्तो छ कि छैन, जी 6 जस्तो छ भने 86। यो कहिले रहेछ जर्मनी जी रहेछ, यो कस्तो रहेछ 6 जस्तो भन्ने बित्तिकै 86 रहेछ। अब बेला भन्ने बित्तिकै बेलायती, बेलायती तबाट बेलायती, बेलायत, बेलायती भन्न सम्झ्यो। अब यहाँ भन्दै जाँदा 83 84 85 86, हाम्रो 86 भन्दा पछि नै हो नि त, क्रममा छ नि त हेर, 86 87 88 भन्दै जानु भने ती भन्ने बित्तिकै पक्कै कहाँ पुग्नुहुन्छ, 93, 93मा गएर मात्रै तपाईँको टुङ्गिन्छ भन्ने बित्तिकै के रहेछ, सरी 1993मा रहेछ। त्यस्तै अब मौरिसस, मौरिसस भन्ने बित्तिकै मौरी सम्झिनु, मौरी हेर्नु त मौरी कसरी मिलेर बसेको छ नि, यो घारमा यसरी मिलेर बसेका हुन्छन् नि है, भनेको मिलेर बसेको यो 9 9 जस्तै भन्ने बित्तिकै के रहेछ, यसरी मौरीहरू एकअर्कामा यसरी मिलेर बसेका हुन्छन् भनेको 1999 होइन। त्यस पछाडि के छ, फिनल्यान्ड, फिनल्यान्ड। अब फिनल्यान्ड भन्ने बित्तिकै के रहेछ, फिनल्यान्ड भन्ने बित्तिकै हामीले नोकिया फोन सम्झिन्छ, नो नो फिनल्यान्ड भन्ने बित्तिकै हामी के सम्झिन्छौँ अरे, फिनल्यान्ड। फिनल्यान्ड भन्ने बित्तिकै कुनै बेला नोकिया ल्यान्ड भएको देश, नोकिया फोन सम्झिनु, नोकिया नो भन्ने बित्तिकै 2009मा सम्झौता भएको रहेछ नोकिया ल्यान्ड। अब भारत, भारत त अघि हामीले सम्झिसकेको छौँ कहिले भन्ने बित्तिकै होइन, अघि बिपाबाटै सम्झ, त्यो पनि अझै योभन्दा पनि सजिलो हामीले कसरी सम्झिन सक्छौँ, भारत यस्तो देश हो हामी के गर्न सक्छौँ अरे, पैदलै जान सक्छौँ भनेको 11 नम्बरे भनेर सम्झिने हामीले यो अर्डरमा जाँदाखेरि। तर अब अघि हामीले नै बिपा सम्झौताको बारेमा भनिसकेको छौँ सुरुमै, भनिसकेपछि यसरी मिति हामीले सजिलै गरी सम्झन सक्छौँ। साथीहरू यो कन्सेप्ट कस्तो लाग्यो भनिदिनु होला र यस्तै धेरै भिडियोहरू 200 प्लस भिडियोहरू चाहिँ हाम्रो यो इबुकमा हामीले युट्युब च्यानलमा राखेको छौँ। त्यस्तै यसको डिजिटल नोट पनि छ जुन चाहिँ हाम्रो ebook.com मा तपाईँहरूले पाउन सक्नुहुन्छ। पाउनु भएन भने त्यसको लिङ्क हामी प्रोभाइड गर्नेछौँ, तल चाहिँ कमेन्ट गरिदिनु होला है। र कस्तो लाग्यो साथीहरू कमेन्ट गरिदिनु होला र आउँदो भिडियोहरू चाहिँ अझै सुधारिएर राम्रा हामी लिएर।